अनि ध्यान पनि सँगै गर्दै जाउँ। बडो आनन्द र श्रद्धा राखेर, पूर्ण भक्ति चढाएर, भक्ति, श्रद्धा, दया, शान्ति, धर्म र आचरण रहित साधकमा चाहिँ गुरु अथवा प्रज्ञा र सत्य वाक्यलाई धारण गर्दै, श्रवण गर्दै, मनन गर्दै आफूलाई साधनामा डुबाइराख्नुपर्छ। साधक कस्तो हुनुपर्छ? गुरुको आज्ञालाई शिरोपर गर्दै साधना पथमा अगाडि बढ्दछ, उसको सधैँ हित हुन्छ, सधैँ कल्याण हुन्छ। तर गुरुको आज्ञालाई अवज्ञा गर्नेहरू चाहिँ त्यो व्यक्ति तत्क्षण हुन थाल्छ र गुरुद्रोही कहलाउँछ। शास्त्रले भन्दछ, आज्ञा भयङ्कर अर्थहरणम हरणम गुरुर प्रिय वर्तनम गुरुद्रोहमिहं प्राहुर्यम करोति स पातकी। त्यस्तो व्यक्तिलाई पातकी भनेको छ। गुरुको आज्ञालाई भङ्ग गर्ने, उहाँको आचरणमा अवरोध गर्ने, यो व्यवहार गर्ने पनि उहाँको विरुद्ध आचरण गर्नुलाई नै गुरु अपराध, गुरुद्रोही कहलाउँछ। र त्यो जुन शिष्य यस्तो व्यवहार गर्दछ भने त्यसलाई पातकी भन्दछ। त्यो पातकी शिष्य रौनक नरकमा फस्दछ। कस्तो खालको नरक छ भने जहाँ पिपै पिपले भरिएको कुण्ड छ अरे, त्यो कुण्डमा चाहिँ 21,000 जन्मसम्म त्यहाँ कोहिरहन्छ। मतलब 84 लाख योनिबाट पनि माथि हजारसम्म चाहिँ ऊ चाहिँ तडपिरहन्छ र दुःखको भवरोगमा, भव सागरमा फसिरहन्छ। त्यस कारणले त्यस्तो व्यक्ति साधनाबाट पनि च्युत हुन्छ। त्यसैले गुरु आज्ञा सुरुपर गर्दै साधनामा आफूलाई डुबाउन लानु पर्दछ। त्यस्तै गरेर गुरुको स्थान उहाँको सम्प्रदाय अथवा उहाँको पन्थ धर्म आदिको जो शिष्य विनाश गर्दछ, गुरुजनहरूद्वारा यस्तो शिष्यको बहिष्कार गरिदिनुपर्छ। यदि त्यसलाई दण्ड दिएको दण्डित गर्नुपर्छ अथवा घातकहरूद्वारा यसलाई अहद गरिदिनुपर्छ। यसलाई नै साम दाम दण्ड भेद शास्त्रले बताएको छ। त्यस्तो पातकी शिष्यलाई जसले चाहिँ धर्म नष्ट गर्दछ, जसले चाहिँ गुरुको गुरु परम्परालाई नष्ट गर्दछ, गुरुको सम्प्रदाय अथवा धर्मको चाहिँ जो विनाश गर्दछ र गुरुका जसलाई चाहिँ भक्ति श्रद्धा राखेर साधनामा आउने भक्तहरूको विरोध गर्दछ, साधक साधिकाहरूको विरोध गर्दछ, त्यस्तो व्यक्तिलाई कुलाङ्गर भनेको छ। त्यस्तो व्यक्तिलाई गुरुजनहरूद्वारा नै यस्तो शिष्यलाई बहिष्कार गरिदिनु र यदि त्यसलाई दण्ड दिन सके दण्डित गर्नु। कसरी दण्डित गर्नु भनेको छ?
पहिला साम, त्यसपछि दाम, त्यसपछि दण्ड, त्यसपछि भेदन। साम दाम दण्ड भेद लगाएर त्यसलाई सजाय दिनु अथवा त्यसलाई चाहिँ दण्डित गर्नु शास्त्रले बताउँदछ। साम सम्झाउनु, बुझाउनु, अर्ती दिनु, ज्ञान दिनु। दाम उसलाई चाहिँ फकाउनु, दया करुणा प्रेम वात्सल्य करुणा लाएर फकाउनु, द्रव्य आदि जे दिएर पनि फकाउनु। सम्झाउँदा पनि मानेन, अर्ती उपदेशले पनि मानेन, फकाउँदा पनि मानेन भने साम दाम अब दण्ड दिनु। दण्ड दिँदा पनि भएन भने भेदन गराइदिनु शास्त्रको नियम हो। अनि गुरु परम्पराको रक्षा गर्नु गुरुहरूको यो जिम्मेवारी पनि हो र गुरु शिष्यको यो जिम्मेवारी पनि हो। शिष्यहरूले जो जो गुरुले गुरुद्वारा दीक्षित भएका शिष्यहरू हुन्छन्, ती शिष्यहरूले त्यो गरोस् जुन धर्मको रक्षा गर्दछ, जुन सम्प्रदाय अथवा हाम्रो चाहिँ धर्मको रक्षा गर्दछ, गुरु वाणीको रक्षा गर्दछ, गुरु हितको रक्षा गर्दछ, शास्त्रको रक्षा गर्दछ, त्यो कार्य गरोस् त्यो शिष्यले। गुरुको हो पादिनाशम स्यादः गुरुदोह तुहु पातकम। गुरुद्वारा कुपित हुँदा शिष्यको सर्वनाश हुन जान्छ, गुरुको प्रति द्रोह गर्नाले शिष्य पातकी हुन जान्छ। त्यस कारणले त्यस्तो व्यक्ति पातकी हुनबाट बचाउनु शिष्यको पनि कर्तव्य हो। शिष्यले त्यो गरोस्। गुरुदेवको निन्दाले अपमृत्यु हुन्छ र गुरुको अनिष्ट गर्नाले शिष्य विपत्तिग्रस्त हुन पुग्दछ। त्यसकारणले गुरु त्यो चाहनुहुन्न कि कसैको विनाश होस् भनेर। गुरु सबैको उद्धार गर्न आउनुहुन्छ, सबैको कल्याण गर्न आउनुहुन्छ, यो दुःखको भवसागरबाट पार लगाउने ज्ञान दिन आउनुहुन्छ। यस दुःख सागरबाट, यो भवसागरबाट पार तार्ने एक नौका हुनुहुन्छ गुरु। तर त्यसलाई नबुझेर, त्यसलाई नजानेर त्यो गुरुको द्रोही गर्दछ अथवा निन्दा गर्दछ, त्यो व्यक्तिको चाहिँ साम दाम दण्ड भेद गरेर पनि गुरुको रक्षा गर्नु अथवा ज्ञानको रक्षा गर्नु, धर्मको रक्षा गर्नु शिष्यको कर्तव्य हुन आउँछ। गुरु आफू मेटाएर भए पनि त्यो गुरु ज्ञानको रक्षा गर्नुपर्दछ। त्यो पनि एउटा गुरु कार्यभित्र पर्दछ। गुरु कार्य भनेको केवल गुरुको सेवा गर्नु मात्रै होइन। गुरु कार्य भनेको यो गुरु परम्परालाई जोगाइराख्नका लागि साधकले खेलेको भूमिका पनि पर्दछ। त्यस कारणले साधकले त्यो गरोस् अथवा शिष्यले त्यो गरोस्, गुरुको अनिष्ट हुन गर्नाले शिष्य विपत्तिग्रस्त हुन्छ, त्यो विपत्तिग्रस्त हुनबाट बचाओस्। गुरु निरपेक्ष हुनुहुन्छ, कसैलाई अपेक्षा अथवा निरपेक्ष कुनै गर्नुहुन्न। त शिष्यको आफ्नै कर्तव्य, आफ्नो कर्मले त्यो फल भोग्न पुग्दछ। शास्त्र बताउँदछ कि जीविदग्निः प्रविष्टो वा नरः पिता विषो अपि वहा मृत्यु हस्तगतो वापि नापराध करो गुरौ। शिष्य आगोमा प्रविष्ट भएर पुरै जल्दा पनि, जिउला विष खाएर पनि बाँच्न सक्ला, यो सम्भव छ। मनुष्यको जुन मृत्युको पासमा बाँधिएर मृत्युदूत उसलाई हातले बाँधेर लैजाला, मनुष्य त्यसबाट छुट्न सक्ला, त्यो पनि सम्भव छ। तर गुरुको अपराध गर्नेवाला पापबाट छुट्न सक्दैन। जीवेदग्निः प्रविष्टो वा नरपितवो विषो अपि वा मृत्यु हस्तगतो वापि नापराध करो गुरौ। शास्त्रले बताउँदैछ कि यो गुरुकुल परम्परा हो र गुरु परम्परा हुँदै आएको जुन ऊर्जा नै, शक्ति नै गुरु हो, न कि शरीर होइन। हो त्यो गुरु शरीर भित्रको चैतन्य चेतना शक्ति जो छ त्यो उसले चाहिँ गराइरहेको छ। त्यस कारणले शिष्य त्यो अपराध नगरोस्, त्यो अपराध हुनबाट बचाओस् र अरू शिष्यहरूको पनि कर्तव्य हुन आउँछ यो गुरु परम्परालाई बचाओस्, त्यो सुरक्षा गरोस्। यत्र श्री गुरु निन्दः स्यात् पिथ्या श्रवणे अम्बिके सद्यस्तः मादिनिष्टकमेतः पुनतं श्रवणं यतः गुरुर्नाम स्मरेतः पश्यन्त श्रवणे सा प्रतिक्रियाय। जहाँ गुरुको निन्दा गरिएको छ, भगवान भन्नुहुन्छ कि देवी अम्बिके आफ्नो कानलाई बन्द गरिहाल, तत्काल बन्द गर, तत्काल नै त्यस स्थानबाट अब त्यहाँ बदल्न सक्दैनौ तिमी भने त्यो ठाउँ बदल। भनेको त्यहाँ जुन गुरुको निन्दा भइरहेको छ, गुरुको वाणीको निन्दा भइरहेको छ, गुरु ज्ञानको निन्दा भइरहेको छ, गुरु परम्पराको निन्दा भइरहेको छ र धर्मको निन्दा भइरहेको छ, त्यहाँनिर सक्छौ भने त्यसलाई बदल अथवा त्यसलाई सम्झाउ बुझाउ, सक्दैनौ भने तत्काल नै त्यस स्थानबाट पर जानु, जसले गर्दा निन्दाको शब्द शिष्यको कानमा नपरोस्। निन्दाको शब्द शिष्यको कानमा मात्रै पर्दा मात्रै पनि यहाँ के भनिएको छ भने नि, निन्दा गर्नु र निन्दा सुन्नु पनि अपराध हो भनेको छ। निन्दा गर्नु त अपराध हो नै, सुनेर त्यसलाई बदल्न नसक्नु र सम्झाउन नसक्नु शिष्यको जो कमजोरी हो त्यो पनि अपराध मान्दछ। त्यस कारणले तत्काल त्यो ठाउँबाट हटिहाल्नु, कि त त्यहाँ सम्झाउनु, सत्य कुरा सुनाउनु, सत्य कुरा समाचार सुनाउनु, सही बाटो हो यो हो, गुरुको कर्म कुरा यस्तो हो, गुरुले भन्न खोजेको तात्पर्य यो हो भन्ने कुरा सत्य बाणीहरू आफूले सम्झाउनु। होइन त्यहाँ सकिन्न, त्यहाँ पटमूर्खहरूको त्यहाँ झुन्ड छ भने आफू सरक्क सर्नु, त्यो कानमा नपरोस् गुरु निन्दा भएको कुरा। यदि त्यो कानमा पर्यो, त्यो शब्द निन्दा भएको शब्द मेरो कानमा, आफ्नो कानमा, शिष्यको कानमा पर्यो भने शिष्य पनि केही जुनी भड्किनु पर्छ अरे नरकमा। सुन्दा पनि अपराध त एउटाले गर्छ, त्यो अर्कोले गरेको अपराधले पनि शिष्यलाई भोग्नु पर्दछ। त्यस कारणले निन्दा नगरोस्, निन्दा गर्छ यदि भने ज्ञान दिन सकोस्, शिष्यको त्यो कर्तव्य हो। गुरु मित्र शुद्धासी दासा सध्यनुम नाम मानयतः न निन्दयस्दस्यः समयानम वेदशास्त्र गमानादिकानम। गुरुदेवको त्यो कुरो छुट्टै हो, गुरुदेव भित्र उहाँको प्रति सौहृद भाव राख्नेवाला, उहाँको दासहरूको र उहाँहरूको नोकर चाकर आदि कसैको पनि अपमान नगरोस्। त गुरुको निन्दा त कुरै छोडिदिउँ, त गुरुको दास, गुरुको भक्त, गुरुको शिष्य अनि गुरुको उहाँको नोकर चाकर कसैको पनि निन्दा नगरोस् अरे।
गुरुको निन्दा त गर्नु भएन भएन भन्यो शास्त्रले, तर यहाँ कहाँसम्म गर्यो त भन्दाखेरि गुरुको शिष्यको शिष्यको पनि निन्दा नगरोस्, गुरुको सेवकको पनि निन्दा नगरोस्। गुरुलाई जसले सेवा गरिरहेको छ त्यो सेवकको पनि निन्दा नगरोस्। अझ यहाँ के भनेको छ, एउटा इन्ट्रेस्टिङ कुरो के छ भने गुरुले हिँडेको बाटोको निन्दा नगरोस् अरे, गुरुले टेकेको माटोको निन्दा नगरोस् अरे। त गुरु कहीँ शीतल छारीमा बस्नुभयो एउटा रुख मुनि, त्यो रुखको निन्दा नगरोस् अरे। त्यो रुखको निन्दा गर्नेवाला पनि दोस्रो जुनीमा त्यही रुख भएर जन्म लिन्छ अरे। जो बाटोको निन्दा गरे, गुरु हिँड्ने बाटोको निन्दा गरिरहन्छ भने अर्को जुनीमा त्यो बाटो हुन परोस् भन्छ अरे। जुन ठाउँमा गुरुले पाइला टेक्नु भएको माटो छ त्यो माटोको निन्दा गर्छ भने त्यही माटो हुन परोस् भनेर भन्छ अरे। त्यस कारणले गुरुको माटोको पनि निन्दा नगरोस् भनेपछि त गुरुको शिष्यको निन्दा गर्ने झन् रौनक नरकमा पर्दछ। त्यस कारणले गुरुका शिष्यको पनि निन्दा नगरोस्। यस्तै गुरुदेवको समय चारणको निन्दा पनि निर्दोष छ। यसै क्रमले वेदको, शास्त्रको, आगमको, निगमको, आगम आदि शास्त्रहरूको अनि सनातन सत्य सनातनको पनि निन्दा पनि नगरोस्। यदि यसो गरेमा अब के हुन्छ त? यसो गरेमा भन्दाखेरि यसो गरेमा के गरोस्, गुरुका शिष्यहरूले नै साम दाम दण्ड भेद लगाएर भए पनि त्यसलाई चाहिँ दण्ड दियोस् र गुरुवाणीको रक्षा गरोस्। त्यो व्यक्ति चाहिँ कयौं जन्ममा उसले गरेका पाप कर्म छन् भने गुरु खुसीले पुलकित भइदिँदा मात्रै आहा अहो भाग्य मेरो शिष्य त मेरो प्रभु यस्तो कार्य गरेर गुरु गदगद खुसी हुनुभयो भने गुरु शक्तिले गुरु कृपाले त्यो उसको अपराध गुरुले सही दिनुहुन्छ र उसलाई क्षम्य गरिदिनुहुन्छ र पापबाट मुक्त गराइदिनुहुन्छ। एउटा सत्य घटना छ। रामकृष्ण परमहंसको बारेमा धेरै साधकहरूले सुन्नु भएको छ। रामकृष्ण परमहंसलाई जब कालीको चाहिँ दर्शन भयो, कालीको दर्शन भइसकेपछि उहाँ यति गदगद गदगद खुसी हुनुभयो क्या, यति खुसी हुनुभयो। अनि कालीको चाहिँ भक्ति गरिरहनु भएको त्यो लीन लय भएर पुरा कालीको भक्तिमा मन्द आनन्दसँग आँखा चिम्लेर चाहिँ नाचिरहनु भएको थियो। त्यो पनि राति 12 बजे पछि नाच्नु भएछ। समय भन्ने उहाँलाई ख्यालै भएन, भगवान कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ, न राति न दिउँसो न बिहान न सुबह न कहिले। भक्तको चाहिँ प्रसन्न हुने बित्तिकै भगवान चाहिँ प्रकट भइदिनुहुन्छ। राति चाहिँ मजाले चाहिँ घन्टी शङ्ख बजाई बजाई नाचिरहनु भएको छ आँखा चिम्म गरेर। अब छिमेकीलाई डिस्टर्ब भयो होला, आएर गाली गरे। त गाली गरेको देखेपछि उहाँ सुन्नु त भएन, उहाँ आनन्दमा हुनुहुन्छ, किन सुन्नुहुन्छ, कसको गाली सुन्ने फुर्सद छ र उहाँलाई? उहाँ त आनन्द चाहिँ कालीको चाहिँ आनन्द लिइरहनु भएको छ, फुर्सदै छैन अर्काको गाली सुन्ने। अनि जब चाहिँ राति 12 बजेदेखि उहाँलाई चाहिँ कालीले चाहिँ आएर चाहिँ दर्शन दिनुभएको छ, नाच्नु भएको छ, बिहान 4 बजेछ। 12 बजेदेखि 1 2 3 4 झन्डै 4 घन्टा 4.5 घन्टा नाच्नु भएछ। त्यस पछाडि कालीले छङ्ग छोडेपछि चाहिँ एउटा शिष्य आएछ, रामकृष्ण परमहंसको शिष्य आउनु भएछ। अनि आएर चाहिँ भनेछन्, गुरुदेव आज तपाईँले यसो यसो गर्नुभयो, त्यस कारणले सबै नाराज भएका छन्, सबै दुखी भएका छन्, सबै रिसाएका छन् भनेर सुनाएछन्। गुरुदेवको पालो चढेमा गालामा हिर्काइदिनु भएछ। त्यति हिर्काइदिएको के थियो, शिष्य त्यहीँनिर अन the spot कालीको दर्शन पाइहालेछ। गुरुलाई के हो त भन्दाखेरि गुरुले पिटिदिँदाखेरि पनि साक्षात्कार भयो भने, गुरु खुसी हुनुभयो भने के हुन्छ यहाँ? गुरुलाई रिस उठ्दाखेरि कालीको दर्शन गराइदिनु भयो। यदि गुरु खुसी हुनुभयो भनेदेखि चाहिँ के हुन्छ यहाँ? यो प्रसङ्ग हो। त्यस कारणले त्यो कार्य गरो शिष्यले, जुन कार्य धर्मको रक्षा होस्, सनातनको रक्षा होस्, वेदको रक्षा होस्, गुरु वाणीको रक्षा होस्, त्यो गुरु निन्दा गर्नेवालाको साम दाम दण्ड भेद क्रिया होस्, त्यस्तो कार्य गर्ने शिष्यहरू त्यो कार्य देखेर गुरु प्रसन्न भइदिनुहुन्छ अरे। त्यो प्रसन्न भइदिँदा मात्रै पनि उसले गरेका कैयौँ जुनीका पापहरू खर्लप्पै आफूले लिइदिनुहुन्छ अरे गुरुले। अनि रामकृष्ण परमहंसको एउटा शिष्यलाई क्यान्सर रोग लागेको रहेछ। क्यान्सर रोग लागेको रहेछ। तर क्यान्सर रोग लाग्ने शिष्य चाहिँ बहुतै ठुलो भक्त, असाध्यै ठुलो भक्त, यति ठुलो भक्त थियो, उसले भात पानी केही नभनी भगवानको सङ्कीर्तन भजन ध्यान ज्ञान एकदमै वैराग्यपूर्वक गर्ने गर्थ्यो। त्यो देखेर रामकृष्ण परमहंस प्रसन्न हुनुहुन्थ्यो, खुसीले गद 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 गद, आहा मेरो शिष्य, बडा खुसी हुनुहुन्थ्यो अरे। त्यो खुसी हुँदाखेरि त्यो शिष्यको क्यान्सर सर्लक्कै चाहिँ रामकृष्ण परमहंसको खुट्टामा सरेछ। उता त्यो क्यान्सरवालाको रोग चट्टै भयो। अनि रामकृष्ण परमहंसले चाहिँ फेरि उहाँलाई होसमा ल्याउनु भयो कि यो रोग त तिम्रो हो नि। अनि त्यसो भनेको थाहा पाएपछि त्यो चाहिँ शिष्य चाहिँ के भयो त, ओहो मेरो गुरुलाई कष्ट भयो, त्यो रोग फेरि मलाई फिर्ता दिनुहोस्, मै लिन्छु त्यो रोग, मेरो रोग हजुरलाई कष्ट भयो भनेर माग्छन्। अनि गुरुदेवले हुन्न, यो रोग तिमीलाई दिन्न मैले भनेर त्यही रोगको कारणले शरीर त्याग्नुहुन्छ। त शिष्य किन रोग फिर्ता गर्न चाहनु भएन गुरुले शिष्यको रोगलाई भन्दाखेरि गुरु प्रसन्न भइदिनु भयो क्या। जुन कार्य शिष्यले गरेका थिए त्यो कार्य देखेर गुरु प्रसन्न भइदिनु भयो, त्यस कारण त्यो रोग फिर्ता गर्नु भएन, त्यही रोगको कारण बनेर शरीर छोड्नुभयो। त्यस कारणले शिष्यले त्यो भक्ति गरोस्, त्यो श्रद्धा गरोस्, त्यो कर्म गरोस्, त्यो सेवा गरोस्, त्यो गुरु सेवा, गुरु कार्य, गुरु भक्ति गरोस्। त त्यो शिष्यलाई शिष्यले याचना प्रार्थना गर्नै पर्दैन, हे गुरुदेव मलाई यस्तो गरिदिनुहोस्, यस्तो बनाइदिनुहोस्, यस्तो गराइदिनुहोस्, मलाई अज्ञान दिनुहोस्, मलाई ज्ञान दिनुहोस् भन्नै पर्दैन। अटोमेटिकली रूपमा गुरु शरीर होइन, गुरु सूक्ष्म शरीर बनेर आएर कार्य गरिदिनुहुन्छ, प्रसन्न भएर। त्यस कारणले गुरु शिष्यमा यो भक्ति कुट कुट भरिएर आओस्। गुरु हो श्री पादुका भूषां गुरु नाम स्मृत जपः गुरुवा ज्ञान करम कृत्यः शुश्रूषा भजनम गुरो। अब शिष्यको लागि गुरुदेवको पादुका नै आभूषण हो, यसैबाट शिष्यको श्रृङ्गार हुन्छ। हाम्रा माताहरू कहिलेकाहीँ बजार जानु पर्यो भनेदेखि यता लिपस्टिक लाउँछन्, यता चिपिस्टिक लाउँछन्, यता के के लाउँछन्, गाजल लाउँछन्, अनि मेहन्दी सेन्दी के के लाउँछन्, चिटिक्क हुन्छ नि, त्यो मेकअप गर्छन् भन्छ नि। यहाँनिर शिष्य चाहिँ श्रृङ्गारित हुन्छ। कतिखेर? शिष्यको लागि गुरु पादुकाको चाहिँ जो आभूषण हो त्यसलाई चाहिँ शिष्यले चाहिँ जसले भक्तिपूर्वक चाहिँ सेवा गर्दछ ऊ श्रृङ्गारित हुन्छ, गुरु प्रसन्न हुनुहुन्छ। त्यो मेकअप गर्दा राम्री देखिन्छ नि होइन, यसो हेर्दाखेरि आँखाको भ्रम, आहा कति राम्री भएछ, बजार आइछिन् भन्छन् नि होइन, त्यही देखाउनको त लाग होला।
हो त्यो चाहिँ भक्ति गर्यो भने, गुरु पादुका भक्ति गर्यो भनेदेखि चाहिँ गुरुले चाहिँ त्यो शिष्यलाई राम्री देख्नुहुन्छ अरे क्या। जसले गुरु भक्ति गर्दछ, गुरु पादुकाको भक्ति सेवा गर्दछ, उसलाई चाहिँ राम्री देख्नुहुन्छ अरे गुरुले। आहा, आज चाहिँ सिँगारित भएको रहेछ भन्नुहुन्छ। गुरुदेवको नामको स्मृतिमा चाहिँ उहाँको जप पुरा हुनुपर्छ र त्यो जप गर्नाले पनि गुरुदेव सूक्ष्म शरीर धारणा गरेर सरर शिष्यको चाहिँ भाटोमा भेट्न आउनुहुन्छ अरे। जस्तै उदाहरणका लागि एउटा व्यक्तिको नाम राम भयो, उसलाई चाहिँ हामीले सुन्ने गर्ने राम भनेर बोलायौँ भने हजुर भन्छ। हरि भन्ने मान्छेलाई चाहिँ फेरि हे हरि भन्यो भनेदेखि हजुर भन्छ। हो त्यस्तै गुरुको नाम जप गर्नाले गुरु सूक्ष्म रूप धारणा गरी खुरुरु आउनुहुन्छ अरे क्या, बोल्नु भेट्नलाई, शिष्यलाई भेट्नलाई। कस्तो शिष्यलाई भेट्न आउनुहुन्छ? जो व्यक्तिले गुरु पादुका भक्तिको चाहिँ सिँगारित गरेको होस्। त गुरुदेवको नामको स्मरणमा मात्रै पनि गुरुदेव दर्शन दिनुहुन्छ। गुरुदेवको आज्ञाको पालन गर्नु नै उसको लागि करणीय कृतकृत्य हो। साथै गुरुदेवको शुश्रूषा नै शिष्यको लागि भजनको समान हो। जुन त्यो भजन गरोस्, कस्तो भजन गरोस्? गुरुको भक्तिको भजन गरोस्। विविछुन्छे सिकारा सिकावासम शान्त चिन्तो भक्ति मानम वाहनम पादुका छत्रम चामरम व्याजनादिकम ताम्बूलम कज्जलम वेश्मित्रम सुञ्जम प्रविशेत् शयनम। अर्थात् श्री गुरुदेव जहाँ निवास गर्नुहुन्छ त्यस परिसरमा यदि शिष्यलाई प्रवेशको इच्छा उत्पन्न भयो भने त्यस समय शिष्य नितान्त त्यो माटो नै भगवान हो भनेर चाहिँ ढोगोस् अरे के श्रद्धाले। अस्ति नै प्रसङ्गमा मैले बताएको थिएँ, एकजना जर्मनको भक्त चाहिँ आउनुभएको थियो। उहाँ इन्डियाको एकजना गुरुको शिष्य हो। खास चाहिँ म सँगै सँगै जस्तो चाहिँ भएको हो, तर सँगै भेट चाहिँ भएन। म जानु, उहाँ हिँडिसक्नु भएको रहेछ, उहाँ म नेपाल फर्किनु, उहाँ फेरि आउनुभएको रहेछ, त्यस कारणले भेट भएको थिएन। तर नेपालबाट एउटा यस्तो खालका सन्त थिए भनेर मेरो प्रसङ्ग चाहिँ चलेको रहेछ। अनि त्यो चलेको सुनेर चाहिँ उहाँ जर्मनदेखिको इन्डिया आएर इन्डियाबाट नेपाल मलाई भेट्न आउनुभएको थियो। एक फेर उहाँसँग आउँदाखेरि चाहिँ दुईजना अरू इन्डियन, दुईजना नेपाली, अनि उहाँ र उहाँको साथी जर्मनीहरूको, जर्मनी दुईजना, तर 5-6 जना जति मान्छे आएका थिए मलाई भेट्नलाई। यहाँ आउँदाखेरि ती जर्मनीहरूको, इन्डियनको र नेपालीको तिनटैको भक्ति तिन थरी थियो। कसरी देखियो भन्दा, कसरी चिनियो त भक्ति फरक फरक भक्ति भन्दाखेरि ती जर्मनका ती चाहिँ योगीको चाहिँ कस्तो खालको भक्ति थियो भनेदेखि उनी त्यो गेटबाट छिरेपछि लम्पसार हुँदै हुँदै आइपुगे। जति पाइला चाल्छन् उति ढोग्दै, जति पाइला चाल्छन् उतै ढोग्दै आइपुगे। जब यहाँ आइपुगिसकेपछि लम्पसार, मलाई नै लाज लाग्यो क्या, त्यस्तो भक्ति उनको चाहिँ, त्यो माटोलाई त्यति स्पर्श, त्यति भक्ति, किन त्यो माटो चाहिँ गुरुले टेकेको माटो भन्ने भाव उनलाई झल्किरहेको थियो। अनि इन्डियन भक्तहरू चाहिँ यहाँ आइसकेपछि लम्पसार भयो। त्यो जर्मनको भक्त चाहिँ गेटदेखि नै लम्पसार हुँदै आए, इन्डियन भक्तहरू चाहिँ यहाँ आएर लम्पसार भए। अनि जो तिनीहरूलाई लिएर आउने दुईजना नेपाली भक्त थिए, भक्त भनौँ या चाहिँ उनीहरूसँग आएका साथी, तिनीहरू चाहिँ टुवा पर हेरिरहेका थिए। नै उनीहरूले मलाई ढोगुन् भन्ने मेरो अपेक्षा होइन, मेरो मात्रै कुरा के हो भन्दाखेरि कस्तो भक्ति छ भन्ने त्यहाँ परिचय खुल्यो क्या, कस्तो श्रद्धा रहेछ, कस्तो भक्ति रहेछ भन्ने कुरा चाहिँ खुल्यो। वास्तवमा उनीहरूले मलाई ढोकिदिए भन्ने होइन, उनीहरूले ढोक्दाखेरि त उनीहरूको चाहिँ पाप चाहिँ आउने भयो, मैले अलिअलि कमाएको पुण्य पनि जान्छ बरु। अब करुणा निधन गुरुदेव हुनुहुन्छ भन्ने भावले गुरुले कृत्य कृत्य गर्नुहुन्छ, त्यो अलग विषय हो। गुरुलाई कसैले पनि ढोगोस् भन्ने अपेक्षा हुँदैन र हुनु हुँदैन, यदि हुन्छ भने त्यो अपराध हुन्छ। त मलाई पनि त्यो थिएन, मात्रै मेरो के चाहिँ थियो त भन्दाखेरि त्यो व्यक्तिको भक्ति कस्तो रहेछ भन्ने मात्रै हेर्न मन लागिरहेको थियो। त तीनटा देशका तीनटै भक्तहरू तीनटै तरिकाको भक्ति देखाइरहेका थिए, जुन नेपाली भक्तहरूमा चाहिँ त्यो थिएन, शिर झुक्ने खालको झुकाव थिएन। त्यस्ता व्यक्तिहरूको शिर झुक्दाखेरि पनि गुरुलाई बरु असर पर्छ, किन उनीहरूको नेगेटिभ इनर्जी आउँछ, वृथामा टाउको दुख्छ। मलाई त्यो आवश्यक थिएन, तर भक्ति त्यस्तो थियो कि। त्यस कारणले भक्त चाहिँ त्यो जर्मनको चाहिँ योगी, समर्पण योगीको जस्तो भक्ति होस् के, अनि बल्ल उसले चाहिँ साधनामा प्रगति गर्न सक्दछ, भक्ति गर्न सक्दछ, त उसलाई मात्रै त्यो प्राप्ति गर्न सक्दछ। गुरुदेवको चाहिँ जहाँ निवास गर्नुहुन्छ त्यो माटोलाई गुरुदेव नै सम्झोस् अथवा देवता सम्झोस्। त्यस परिसरमा यदि शिष्यलाई प्रवेशको इच्छा उत्पन्न भयो भने त्यस समय शिष्य नितान्तसँगले चाहिँ श्रद्धा भक्ति समर्पण भाव राखेर शान्त चित्त भएर एकदम भक्ति भावले प्रवेश गर्नु, मनमा गुरु भक्तिको चाहिँ तरङ्ग चाहिँ उठिरहोस्, साथै त्यही कोही बहाना छ भने त्यसलाई चाहिँ पहिले नै छाडिदिनु, पादुका छोडिदिनु, छाता वा चम्मर आफ्नो प्रयोग नगर्नु र गुरुदेवले लगाएका वस्त्र धारणा नगर्नु, गुरुले लगाएका पादुका चप्पल जुत्ता भन्छ के, चप्पल जुत्ताहरू धारणा नगर्नु। परारका साल, पोहोर होइन परारका साल यहाँ भक्तहरू आएका थिए, बेचारा तिनीहरूलाई भक्ति भनेको भ पनि रहेनछ। अनि आएर चाहिँ नि हुन त मलाई चाहिँ केही फरक परेन, मैले अरूले लगाएको चप्पल लाउँदिनँ थिएँ, लाउँदिनँ अहिले पनि। लगाएँ, त्यहाँबाट चप्पल लाएँ, कुरु कुरु उँधो गएँ, मैले पनि किन लगाएको नि भनिनँ, केही पनि भनिनँ, लिएर गएँ, तल पुऱ्याएँ, तल पुगेर फेरि फर्केर आएर यो गुरुको चप्पल भन्दै ल्याएर जुत्ता लाई लाई आएर राखेँ। यसो हेरेँ, तिनीहरूलाई मैले केही पनि भनिनँ, मात्रै तिनीहरू कस्ता भक्त रहेछन् भन्ने कुरा चिने। मैले भोलिपल्ट खाली खुट्टै गएँ, अर्को जुत्ता किनेर लिएर आएँ, लाएँ। त्यो जुत्ता अहिले पनि त्यो त्यहीँ छँदैछ। परारका साल त्यस्ता भक्तहरू थिए कि। मतलब भक्तहरूको चाहिँ, भक्तहरूले अथवा शिष्यहरूले चाहिँ त्यो गुरु पादुकालाई पनि अथवा त्यो चप्पल जुत्तालाई पनि त्यो भक्ति गरोस् अरे क्या, जसबाट ऊर्जा लियोस्, ज्ञान लियोस्, शक्ति लियोस्, ऊर्जा लियोस् अरे क्या। र त्यो भक्तले गुरुबाट अदृश्य रूपमा ज्ञान अथवा अदृश्य रूपमा शक्ति प्राप्ति गरिरहन्छ। आँखामा गाजल नलगाउनु, साज संयुक्त सौख्यमय वस्त्र नलगाउनु भनेको गुरुदेवलाई भेट्न जाँदाखेरि चाहिँ बाहिरी देखावटी सिँगार भन्दा भित्री भक्तिको सिँगार देखियोस् अरे। आँखाको गाजल लाउने, चिपिस्टिक लिपस्टिक किपिस्टिक के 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 लाउने अथवा त्यो चाहिँ भनौँ न त्यो चाहिँ क्रिम पाउडर के के लाउनु भन्दा भित्र भक्तिको क्रिम पाउडर लाओस् अरे के, भक्तिको गाजल लाओस्, भक्तिको चाहिँ वस्त्रहरू, आभूषण वस्त्रहरू चाहिँ भक्तिका वस्त्रहरू लगाओस्, सजावट होस् भित्र भक्तिले। यस्तो सदापनले चाहिँ बिस्तारै त्यस परिवेश प्रवेश गरोस् ताकि गुरुदेव प्रसन्न हुनुहोस्। गुरुदेवलाई प्रसन्न पार्नलाई बाहिरी चिपिस्टिक होइन, भित्री हृदयभित्रको भक्तिको चिपिस्टिक लाउनु अरे के, अनि गुरु प्रसन्न हुनुहुन्छ। पादुकामासनं वस्त्रः वाहनं छत्र चामरे दुष्ट वा गुरुर्नमस्कुमकृतः भोगानं काम यतः। गुरु चरण पादुका, गुरुदेवको आसन, उहाँले लगाएको लुगा, चप्पल, जुत्ता उहाँको सवारी साधन वा छाता, जुत्ता, चमर आदिलाई देखि उपभोगको इच्छा होइन कि बरु त्यसलाई नमस्कार गरोस् अरे के, त्यसलाई भगवान सम्झेर चाहिँ नमस्कार गरोस् अरे। पाद प्रक्षालन स्नानम मङ्ग्यः दन्तधावरणम, अनि त्यसलाई चाहिँ आरती उतारोस्, बरु भक्ति गरोस् अरे। तब त्यसबाट पनि सूक्ष्म रूपमा गुरुले कृपा गर्नुहुन्छ अरे, भौतिक शरीरको कृपा आवश्यक पर्दैन। पहिला केवल गुरुको चाहिँ निवाससँग सम्बन्धित सावधानका चाहिँ कुरा चाहिँ जानुहोस्। यहाँ गुरु गृह, गुरु आश्रम, गुरु कुटी, योगी, महासिद्ध पीठ, पवित्र क्षेत्रमा र आश्रमहरूमा जुन कार्य गर्नु हुँदैन त्यसलाई चाहिँ उसले नगरोस् र जो गर्नु छ त्यसलाई भक्तिले मात्रै गरोस्, श्रद्धाले गरोस्, समर्पण भावले गरोस्। त उसलाई त्यति मात्रै गरिदिँदा पनि सूक्ष्म शरीरको गुरु हुन्छ नि, त्यो प्रसन्न भइदिनुहुन्छ। त त्यो प्रसन्न भइदिँदैखेरि नै उसले चाहेको भन्दा बढी कृपा मिल्दछ। तर यो कार्यहरू गर्दैन यदि शिष्यले अकर्मण्य अहंकार देखाउँदछ, घमण्ड देखाउँदछ, म त फलानु हुँ नि, म त यति चाहिँ सम्पत्तिको मालिक हुँ, मलाई दीक्षा दिनुपर्छ भन्ने टाइपको अहंकार नआओस्। त्यो भयो भने पतित हुन्छ। र चाहिँ भक्तले यो कार्यहरू जब गर्दछ भने सूक्ष्म रूपमा गुरु प्रसन्न भएर कृतकृत गरिदिनुहुन्छ। उपरान्त शिष्यको लक्षणको सम्बन्धमा तत्कालै मान्यताहरू भनिन्छ कि यो शुभ लक्षण शाश्वत अपेक्षित सत्य लक्षणहरू हुन्। भगवान शङ्करजी गुरु रूपमा चाहिँ पार्वती शिष्य रूपमा चाहिँ संवाद गर्न भन्नुहुन्छ, कुलेश्वरी कुलनायिके शिष्य सबै शुभ लक्षणले युक्त हुनुपर्दछ। ती लक्षणहरू म तिमीलाई एक एक गरी बताउँदछु, तिमी श्रद्धा भावले सुन। भगवान भन्नुहुन्छ तिमी श्रद्धा भावले सुन, म एक एक लक्षणहरू बताउँछु। यो सुन्नाले मात्रै पनि तिम्रो कल्याण हुनेछ। तिमी मात्रै नभएर तिमीद्वारा अनेकौं अरू भक्तहरूलाई पनि कल्याण गराउनेछ, कल्याण गराउन योग्य छ। समाधिको साधनाले समन्वित होस्, गुणज्ञ र शीलवान होस्, शरीरमा स्वच्छ वस्त्र धारणा गरोस्, जुन वस्त्रले आफूलाई साधनामा सहजता ल्याउँछ। प्रज्ञा होस्, ऊ सधैँ कस्तो होस्, प्रज्ञा होस्, धार्मिक होस्, शुद्ध सत्संग संकल्पवान होस्, दृढवती होस्, सदाचारी होस्, सदा भक्ति समर्पण समेत चाहिँ शुभ लक्षणले सम्पन्नशाली शिष्य होस्। शिष्यलाई मात्र गुरुले शिक्षा दीक्षाले कृतार्थ गरिदिनुहुन्छ। यो शिवको आज्ञा हो। अनि शिव सधैँ चाहिँ शिष्य कस्तो होस् त? प्रेम भावको होस्, प्रेम भाव, क्रोध भाव नहोस्। हुन त नौ रस सबैमा हुन्छ, क्रोध भाव आउँछ कहिले, प्रेम र भाव आउँछ कहिले, अहिले होइन कहिले कुन भाव आउँछ, नौ रस नौ भावहरू छन्। तर ऊ सदाचार के होस्? प्रेम भावमा होस् र सद्भाव रहोस् अनि मितव्ययिता अपनाइरहोस्, शाश्वत सत्य करुणामयी होस्, वात्सल्य करुणाले मोहित होस्, सहयोगी होस्, दानी होस्, लोभी नहोस्, दानी होस् र सेवक होस्, मालिक नहोस्। म सेवक हुँ, प्रभुको दास चरण हुँ, म चरणको दास धुलो रज कण हुँ, म हजुरको पैतालाको धुलो सरह कण हुँ म।
भन्ने नम्रता होस् र अनि परोपकारिता भावना होस्, अरूको उपकार गर्ने वाला होस्, उदारवादी, धैर्यता, मधुर भाषी, क्षमाशील होस्, क्षमा होस्, आनन्दित रहोस् सदा सर्वदा। भगवानको गुणको बाणीहरू सुन्दाखेरि आनन्द होस् र पवित्र भइरहोस्, सन्तुष्टि भइरहोस्, खुसी भइरहोस्, इमान्दारी रहोस्, सहनशीलता पनि रहोस्, सधैँ सकारात्मकताले परिपूर्ण बनोस्, विनम्र बनोस्, क्षमाशील बनोस्, नम्र स्वभावको बनोस् र गुरु आज्ञाकारी बनोस्। निरन्तर साधनामा आफूलाई साधिरहोस्, सदा सर्वदा श्रद्धा भक्ति समर्पणले पुलकित बनोस्। गुरुको बाणी सुन्दा मात्रै पनि हो खुसीले गद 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 भित्रबाट रमाएर आओस्। ती हुँदै नभएका रोगहरू पनि सबै समन भएर जाउन्। शरीर, मन र चाहिँ चेतनासम्मको लेभलमा उसलाई गुरुको कृपा बर्सिरहन्छ त्यस्तो खालको व्यक्तिलाई। त्यसकारणले शिष्य यस्तो बनोस्। शिवजी पार्वतीजीलाई अर्थ्याउनुहुन्छ यसरी। भक्ति सदा समन्वित रहिरहोस्, प्रत्येक कार्यमा कुशल र चाहिँ स्वल्पकारी गम्भीर चिन्तन समेत हुनुहोस्, बिना चाहना वा चाहिँ शर्तले गुरु सेवामा तत्पर होस्। मतलब गुरु सेवा गर्नलाई पनि के मिल्छ र के पाइन्छ र आशीर्वाद मिल्छ कि मिल्दैन, कृपा मिल्छ कि मिल्दैन भन्ने आशा नराखोस्। त्यो आशा राख्दाखेरि आउनेवाला कृपा पनि बन्द भइदिन्छ। मात्रै सेवा गरोस्, सेवा, गुरु सेवा, गुरु भक्ति, गुरु कार्य गरोस् त उसलाई अटोमेटिक रूपमा चाहिँ गुरुले कृपा गरिदिनुहुन्छ, उसलाई धन्य तुल्याइदिनुहुन्छ। न कि स्वार्थी खालको शिष्य छ भनेदेखि गुरुले त्यसलाई तत्काल त्यागिदिनुहुन्छ र त्यागिदिनु भन्ने आदेश छ। स्वार्थ नबनोस्, अरूको उपकार गर्ने खालको होस्, आफ्नो स्वत उपकार भइदिन्छ। अरूको परोपकार गर्ने खालको भइदियोस्, आफ्नो परोपकार भइदिन्छ। अरूलाई प्रेम गर्ने भइदियोस्, आफूलाई प्रेम प्राप्ति हुन्छ। सद्भाव उस अरूलाई गरोस्, आफूलाई सद्भाव गर्ने हुन्छ। मितव्ययिता प्राप्ति होस्, मितव्ययिता गर्ने स्वभाव होस्, उसलाई पनि मितव्ययिता गर्नेछन्। र सत्य र करुणामय होस्, वात्सल्यले भरि भराउ भएको शिष्य होस्, त्यो व्यक्तिलाई पनि, शिष्यलाई पनि अरूले उसलाई वात्सल्य, करुणा, प्रेमले हेर्नेछन्। र उदारवादी होस्, जब ऊ उदारवादी हुन्छ उसलाई भगवानले उद्धार गरिदिनु निमित्त फटाइदिनुहुन्छ अरे। अनि उसलाई चाहिँ अरूलाई पनि धैर्यताको कुरा सिकाओस्, ऊ धैर्यवान हुन सक्छ। अरूलाई मधुर भाषी अथवा मधुरताले बोल्न सकोस् र उसलाई पनि सबैले मधुर बोल्न थाल्छन्। तर उसको अपेक्षा नलियोस् र अरूलाई क्षमा दिन सकोस्, उसलाई भगवानले क्षमा दिनुहुन्छ। र आनन्दित बनोस् र अरूलाई पनि आनन्दित सिकाओस्, देखाओस् र भगवानले उसलाई आनन्दै आनन्द वर्षाउनुहुन्छ। उनले ऊ पवित्र बनोस् त अरूले पनि उसलाई पवित्रता नै गर्नेछन्। ऊ सन्तुष्टि रहोस् त अरूलाई पनि सन्तुष्ट प्राप्ति गर्दछ। उसले अरूलाई खुसी बाँडोस्, भगवानले उसलाई खुसी नै खुसी कृपा गर्नुहुनेछ। अनि ऊ सदा इमान्दारी बनोस् र उसलाई पनि इमान्दारिताहरूले नै साथ सहयोग दिनेछन् र उसले सहनशीलता बनोस् र उसलाई पनि सहनशीलताको प्रकाश हुन थाल्छ। ऊ सधैँ सकारात्मकताले अरूलाई सेवा गरोस्, अरूले पनि सकारात्मक रूपमा उसलाई हेर्नेछन् र अरूलाई विनम्रपूर्वक व्यवहार गरोस्, उसलाई पनि विनम्रपूर्वक व्यवहार गर्नेवाला छन्। र क्षमाशील गरोस्, अरूलाई क्षमा दियोस्, उसलाई पनि क्षमा दिनेछन्। नम्र होस् त उसलाई पनि नम्र गराउनेछन्। आज्ञाकारी बनोस् त उसलाई असीम कृपा, गुरु कृपा बसिरहनेछ। निरन्तर साधनामा लागिरहोस् तर आशा केही पनि नराखोस्। मैले यत्रो साधना गरेँ, मलाई केही पनि भएन भने कुबुद्धि नराखोस्। मलाई कृपा होस् या नहोस्, मलाई आवश्यक छैन मलाई कृपाको, तर मेरो साधना मेरो कर्तव्य भन्ने ठानोस्। अनि सदा सर्वदा समर्पण, श्रद्धा, भक्ति उसलाई राखी छोडोस् त कि उसको कृत कृत कृपा मिल्नेछ। त यो आचरण मेरो शिष्यमा होस् भनेर भगवान स्वयं शिवजी पार्वती शिष्यलाई यसरी वरण गर्नुहुन्छ। त्यसैले हामीले पनि यो पाठ सिक्नु जरुरी छ। तब कृपा कृतज्ञ हुन त सक्नेछ। सूक्ष्म रूपमा गुरुले कृपा गर्नुहुनेछ। यो सदा, यो श्रद्धा, यो भक्ति, यो समर्पण, यो आचरण सबैमा कृपा पनि रहोस्। सबैलाई धेरै धेरै शुभ आशीर्वाद गर्दै आजको सेसन यति नै। नमस्कार मुद्रा, ढाड गर्दन, सिधा गहिरो सास तानौँ। हातलाई रगटौँ, रातो ऊर्जा बनाऊ, आँखामा सेकौँ, लामो सास तानौँ, हल्का मालिस गरौँ, शिरदेखि कानसम्म, आँखादेखि शिरसम्म। म शुद्ध आत्मा हुँ, म शुद्ध पवित्र आत्मा हुँ, म चैतन्य आत्मा हुँ, म शुद्ध पवित्र चैतन्यमय भएको छु। मलाई अनन्य गुरु कृपा भइरहेको छ। मेरा सम्पूर्ण रोग व्याधि नष्ट हुँदै गइरहेका छन्। म दिन प्रतिदिन सकारात्मक र ऊर्जाले भरिपूर्ण भएको छु। मलाई अनन्य गुरु कृपा भएको छ। ओम श्री गुरु शरणम। हे प्रभु, हे परब्रह्म परमात्मा कोटि नमन। हे सद्गुरुदेव भगवान, सदा सर्वदा श्रद्धा भक्ति समर्पण भाव चढाइरहेको छु। सदा सर्वदा कृपा गर्नुहोस्। हजुरको कृपा नभएसम्म मेरो यो भवसागरबाट पार तर्ने कृपा मिल्दैन। यस कारणले कृपा होस् प्रभु। हजुरको चरण कमलमा सदा सर्वदा श्रद्धा भक्ति समर्पण भावले लागिरहन सकौँ। कहिले पनि मेरो मनमा अहङ्कार भाव आइकन यस गुरु भक्ति मार्गबाट छुट्न टुट्न नपरोस् प्रभु। हजुरको चरणमा शरणमा परे स्वीकार गर्नुहोस्। ओम श्री गुरु शरण मम। ओम श्री सद्गुरुभ्यो नमः। श्री गुरु चरण कमलाभ्यो नमो नमः। साष्टाङ्ग प्रणाम गर्दै अब हातलाई रगट्नु, आँखालाई मालिस गर्ने, गहिरो सास तान्ने, बिस्तारै हत्केलामा हेर्ने। कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हत्केलामा हेर्दै आँखा खोलौँ। हरि ओम तत्सतम। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार, सम्पूर्ण विश्वभरि रहनुभएका दिव्य चैतन्य आत्माहरूलाई धेरै धेरै धन्यवाद, शुभ आशीर्वाद। आजको साधना सत्सङ्ग यति नै। अब यहाँले आफ्नो विचार, आफूलाई लागेको जिज्ञासा, आज कस्तो लाग्यो आजको सत्सङ्ग, यो विषयमा राख्न सक्नुहुन्छ। र यो आचरणले आचरित भएर शिष्यले आफ्नो मार्ग निर्देश प्रकाशित गर्न सकोस् र टिमलाई मोबिलाइज गर्ने एउटा राम्रो खालको टिम निर्माण भनेर कार्य गर्न सक्ने कृपा मिलोस्। सधैँ म यहाँहरूको साथमा सशरीर नहुन सक्छु, तर यहाँहरूले यो कार्य चाहिँ अगाडि बढाउने प्रेरणा मिलिरहोस्। सबैलाई शुभ आशीर्वाद गर्दै आजको सेसन यति नै। यहाँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। यो समय यहाँहरूको लागि। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार, सद्गुरुदेव भगवानको जय हो, सम्पूर्ण गुरुमण्डलको जय हो, सम्पूर्ण दिव्य चैतन्य आत्माहरूको जय होस्, सत्य सनातन धर्मको जय होस्, चैतन्य धाम विश्व परिवारको जय होस्। ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भो। जय शम्भो, जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार।
श्री सिद्ध महायोगी चैतन्य स्वामीका चरण कमलमा कोटि कोटि साष्टाङ्ग प्रणाम दण्डवत गरे प्रभु, स्वीकार गरी बक्सियोस्। सबै अमृत वचनहरूले एकदम आनन्द ऊर्जामय भएको छ। सुपात्र बनेर सधैँ गुरु कार्यमा लागिरहन पाऊँ, आशिष मिलिरहोस्। सम्पूर्ण साधक साधिकाहरूले पनि गुरु कति महत्त्वपूर्ण हुनुहुन्छ भन्ने आजको यो गुरुको बाणीलाई सबैजनाले सुनेर गुरुलाई कसरी मान्नुपर्ने हो, गुरुलाई गर्नुपर्ने के हो भन्ने सबै बुझेर गर्नुहुनेछ। सबैले गरौँ भन्दै फेरि पनि प्रभुमा साष्टाङ्ग दण्डवत गर्दै सम्पूर्ण साधक साधिकाहरूमा नमन, शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। अहोभाव छ प्रभु, शुभरात्रि।
पूजनीय सद्गुरु सिद्ध महायोगी श्री सच्चिदानन्द चैतन्य स्वामी महाप्रभुका चरण कमलमा श्रद्धा भाव समर्पणका साथ कोटि कोटि साष्टाङ्ग दण्डवत गरे प्रभु, स्वीकार्नुहोला।
साथै यस गुगल मिटमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा हार्दिक नमन भन्न चाहन्छु र सम्पूर्ण।